आज हामी सन् 1988 को त्यो कालो दिनतिर फर्किँदैछौँ जब इन्डियन एयरलाइन्सको फ्लाइट 113 अहमदाबादमा दुर्घटनामा पर्यो। यो एउटा यस्तो त्रासदी थियो जसलाई सायद रोक्न सकिन्थ्यो र यही घटनाले भारतीय हवाई यात्राको सुरक्षालाई सधैँका लागि बदलिदियो।
सन् 1988 को त्यो बाक्लो कुहिरोले ढाकेको बिहान 133, यो त्यो भयानक हवाई दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या हो।
र यो हो बाँच्न सफल भएकाहरूको संख्या हो, जम्मा 2 जना। सायद यही कारणले होला यो दुर्घटना भारतको सबैभन्दा दुखद र विनाशकारी हवाई दुर्घटनाहरूमध्ये एक मानिन्छ। यहाँनिर एउटा ठूलो प्रश्न खडा हुन्छ। आखिर कसरी एउटा सामान्य नियमित उडान आफ्नो गन्तव्यबाट केही मिनट मात्रै टाढा हुँदा यति ठूलो त्रासदीमा बदलियो? आउनुहोस्, यो दुर्घटना पछाडिका कारणहरूलाई अलि गहिराईमा गएर हेरौँ। ल, सबैभन्दा पहिले त त्यो फ्लाइट 113 को अन्तिम एकदमै महत्त्वपूर्ण क्षणहरूमा वास्तवमा के भएको थियो त्यहाँबाटै सुरु गरौँ। कुरा हो इन्डियन एयरलाइन्सको फ्लाइट 113 को। यो एउटा बोइङ 737 विमान थियो। मिति थियो अक्टोबर 19, 1988। त्यो दिन विमानमा 135 जना सवार थिए, मुम्बईबाट अहमदाबादको लागि एउटा नियमित उडान भर्दै।
विमान अहमदाबादमा अवतरणका लागि बिस्तारै तल झर्दै थियो। तर समस्या के थियो भने ककपिट बाहिर बाक्लो कुहिरो थियो। यति बाक्लो कि अगाडि केही पनि देख्न सकिने अवस्था थिएन। हरेक सेकेन्ड एकदमै महत्त्वपूर्ण बन्दै थियो, तर विमान सुरक्षित उचाइभन्दा पनि तल, झन तल झर्दै गयो। रनवे अझै देखिएको थिएन, तर पनि अवतरण गर्ने प्रयास जारी रह्यो र त्यही एउटा निर्णय घातक साबित भयो। विमान रनवेमा पुग्नुभन्दा 5 किलोमिटर अगाडि नै जमिनमा ठोकियो र हेर्दा हेर्दै आगोको गोलामा परिणत भयो।
त्यसो भए प्रश्न उठ्छ, यो दुर्घटनाको मुख्य जड के थियो त? हेर्नुहोस्, यो कुनै एउटा गल्तीको परिणाम मात्र थिएन, बरु यो त एकपछि अर्को गल्तीहरूको श्रृङ्खला थियो जसले यति ठूलो विनाश निम्त्यायो।
जुन आधिकारिक अनुसन्धान भयो त्यसले पनि यही प्रश्नको उत्तर खोजिरहेको थियो, आखिर यो दुर्घटना किन भयो?
अनुसन्धानबाट चारवटा मुख्य कारणहरू बाहिर आए। पहिलो त पाइलटको गल्ती। बाक्लो कुहिरोमा पनि विमानलाई तल झारिरहनु र जब रनवे देखिएन तब गो अराउन्ड गर्ने, मतलब अवतरण रद्द गरेर फेरि माथि उड्ने निर्णय नलिनु। दोस्रो कारण थियो खराब मौसम, त्यो त छँदै थियो। तेस्रो, एयरपोर्टको पूर्वाधारमा कमी। त्यहाँ आधुनिक ILS जसले विमानलाई रनवेमा ल्याउन मद्दत गर्छ त्यो थिएन, न त GPWS थियो जसले विमान जमिनको एकदमै नजिक आएमा चेतावनी दिन्छ। अनि चौथो र महत्त्वपूर्ण कारण मानवीय पक्ष। ककपिटभित्र क्याप्टन र फर्स्ट अफिसरबीच तनाव र समन्वयको कमी। सोच्नुहोस् त, यी चारवटै कुराहरू एकै ठाउँमा एकै समयमा आइपुगे र परिणाम एउटा भयानक दुर्घटना। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ, के यो दुर्घटनालाई रोक्न सकिन्थ्यो होला?
र यसको जवाब जति सिधा छ त्यति नै दुःखद पनि छ। जवाब हो, सकिन्थ्यो।
तर कसरी? सोच्नुहोस् त, यदि पाइलटले त्यो बाक्लो कुहिरोमा गो अराउन्ड गर्ने निर्णय मात्रै लिएको भए, यदि त्यो एयरपोर्टमा आधुनिक ल्यान्डिङ र वार्निङ सिस्टमहरू जडान गरिएको हुन्थ्यो भने, र सबैभन्दा महत्त्वपूर्ण, यदि ककपिटमा बसेका पाइलटहरूबीच राम्रो समन्वय र सञ्चार हुन्थ्यो, जसलाई CRM training भनिन्छ, त्यो प्रभावकारी भएको भए सायद यो भयानक त्रासदीलाई टार्न सकिन्थ्यो।
यो दुर्घटना जति दुखद थियो, यसले भारतीय हवाई सुरक्षाको क्षेत्रमा एउटा ठूलो र सकारात्मक परिवर्तनको ढोका पनि खोलिदियो। यसको असर आजसम्म पनि देखिन्छ।
यो दुर्घटनापछि आएको परिवर्तन साँच्ची नै ठूलो थियो। हेर्नुहोस् है, दुर्घटना हुनुभन्दा पहिले एडभान्स्ड ILS वा GPWS जस्ता प्रणालीहरू जडान गर्नैपर्छ भन्ने थिएन। पाइलटहरूलाई CRM तालिम यानि टिमवर्कको तालिम पनि अनिवार्य थिएन। तर यो दुर्घटनाले सबै कुरा बदल्यो। यसपछि प्रमुख एयरपोर्टहरूमा एडभान्स्ड ILS अनिवार्य गरियो, सबै कमर्सियल विमानहरूमा GPWS हुनैपर्ने नियम बन्यो र पाइलटहरूको तालिममा CRMलाई एउटा मुख्य हिस्सा बनाइयो। यति मात्र होइन, कम भिजिबिलिटीमा अवतरण गर्नका लागि पनि पहिलेभन्दा धेरै कडा नियमहरू लागू गरियो। अब एउटा यस्तो भ्रमको कुरा गरौँ जुन अक्सर सुन्नमा आउँछ र यो कुरा हामीले भर्खरै कुरा गरेका सुरक्षा सुधारहरूसँगै जोडिएको छ। कहिलेकाहीँ यस्तो कुरा सुनिन्छ होइन त, कि अस्ति भर्खरै अहमदाबादमा एउटा ठूलो जहाज दुर्घटना भयो रे। तर यो कुरा एकदमै गलत हो। वास्तविकता के हो भने सन् 1988 को त्यो दुखद घटनापछि अहमदाबादमा कुनै पनि ठूलो कमर्सियल विमान दुर्घटना भएको छैन।
र यो आफैमा एउटा प्रमाण हो कि त्यो दुर्घटनापछि लागू गरिएका सुरक्षा नियमहरू कति प्रभावकारी थिए।
त्यसो भए अन्त्यमा फ्लाइट 113को यो दुर्घटनाले हामीलाई सिकाउने सबैभन्दा ठूलो पाठ के हो त? सायद यो हो कि हवाई यात्रामा बनाइएका हरेक सुरक्षा नियम र हरेक प्रोटोकलको पछाडि यस्तै दुखद कथाहरू लुकेका हुन्छन्। त्यसैले तिनको पालना गर्नु भनेको नियम मान्नु मात्रै होइन, यो त जीवनको सम्मान गर्नु पनि हो।